सबैलाई नमस्ते, म मिलन गाहा। मेरो चाहिँ टिकटक तथा फेसबुक तथा युट्युब च्यानलमा तपाईँले यो चिज हेर्न सक्नुहुन्छ। सौरा खास गरी जति पटक आए पनि सौरा आउँदाखेरि हामी मिच्छिँदैनौँ, किनभने यो हरेक पटक जति पटक आए पनि नयाँ जस्तो लाग्छ। हामीले यहाँ सफारीदेखि जङ्गली जनावरहरू हेर्नेदेखि लिएर यहाँका रात्रिकालीन सिनहरू अझै राम्रो देखिन्छ। यहाँ यो राप्ती नदी हो। यो राप्ती नदीमा चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ पारिपट्टि त्यो विदेशी पर्यटकहरू पनि यहाँ आएर हेरिरहनु भएको छ। यहाँ अलिकता क्रोकोडाइल ठ्याक्कै खोलाको छेउमा आएर बसिराखेको छ। त्यो क्रोकोडाइल दुईवटा तिनवटा हामी यहाँ पारी देख्न सकिन्छ। यो खास गरी निकै रमाइलो छ। यहाँबाट डुङ्गाबाट हिँड्ने, त्यसै गरी जङ्गल सफारीमा, त्यसै गरी गाडीबाट, हात्तीबाट हामीले हेर्न सकिन्छ। सौराको मनोरम दृश्यसहित यहाँ आनन्द लिइरहेका छौँ हामी। रमेश राणा, त्यसै गरी रमेश पाण्डे, बलबहादुर पाण्डे, किसन गेवाली र म यति बेला आज चितवन आइपुगेका छौँ। हामी मदन भण्डारी राजमार्ग हुँदै हामी चाहिँ बुटोलदेखि रामपुर हुँदै पिपलडाँडा हुँदै हामीले चाहिँ यो क्षेत्रमा आइपुगेका छौँ। यति बेला हिजो गैँडाकोट हुँदै कपिलास रिसोर्ट पुगेर आज यति बेला सौरामा छौँ। सौराबाट अब हामी बुटोल नारायणगढको बाटोको इन्जोय, जो विकास र समृद्धिलाई जोड्ने एउटा बाटो निर्माण भएको छ, त्यो बाटोहरू हामी हेर्दै त्यसको आनन्द लिँदै हामी थुम्सी या काउसती गएर कतै खाना खान्छौँ र आज भरेसम्म बुटोल फर्किने योजना छ। धेरै धेरै धन्यवाद। यहाँ डुङ्गामा चाहिँ कोही फर्किने क्रम जारी छ। त यति बेला सिमसिम पानी पनि परेको छ, मौसम पनि गजबको छ। यहाँ तस्बिरहरू खिच्ने काम भइरहेछ। यहाँ निकै रमाइलो पनि छ। हामी सौरामा यति बेला हामी खास गरी रामपुर हिँडेको मान्छे
त्यो चाहिँ अब क्रोकोडाइल त सानो छैन नि त, माउ क्रोकोडाइल हो।
कपिलास रिसोर्टबाट यहाँसम्म आइपुगेका छौँ। कपिलास रिसोर्ट हुँदै त्यसकै मानिसहरू यहाँ घुम्न आएका छन्। यति बेला जनावरहरू पनि देखिन्छ भन्ने चाहिँ छ, यो बर्खाको बेलामा भए पनि सम्भावना।
बाहिर गएर बसेको छ, हेरिरहेको है नि।
राप्तीमा डुङ्गा सवार हुँदैछ। यो डुङ्गाले चाहिँ पर्यटक लिन पारी जाँदैछन्। पर्यटकहरू पारी प्रतीक्षा गर्दै हुनुहुन्छ। उहाँले जङ्गलमा विभिन्न जङ्गली जनावरहरू हेरेर भर्खरै मात्रै फर्किने उस छ। डुङ्गा यति बेला ठ्याक्कै छेउमा पुगेको छ। यो छेउमा ठ्याक्कै पुग्यो डुङ्गा। र यहाँ अलिकता रिस्की पनि छ त्यत्तिकै। छेउछेउमा चाहिँ क्रोकोडाइलहरू, छेउमा यसरी क्रोकोडाइलहरू बसिराखेको छ। क्रोकोडाइल र नदीका छेउहरूमा यस्ता चिजहरू पनि हेर्न पाइने ठाउँ हो। यो चाहिँ सौराको यो मनोरम दृश्य म तपाईँलाई देखाइरहेको छु। अलिकता बर्खाको कारणले नदी अलिकता ठुलो पनि भएको छ यति बेला।